आज चाहिँ सेवा सिद्धेपछि विश्वासी परिवार र साथै एल्डर बुवाको घरमा आएर अनि प्रार्थना गरेर अब यात्रा हुँदैछ। र पानी पनि परिरहेको छ आज, होइन? अनि यस्तो छ औलमा। र थोर बहुत अलैँची पनि छ। यसरी यो हाम्रो सन्त थोमा बिलिभर इस्टर्न चर्चका एल्डर बुवाको घर अनि उहाँहरूको बाख्रा एकदमै राम्रोसँगले राखिएको छ। यस्तो छ। यो तल पनि विश्वासी परिवारको घर। कुलबहादुर कुलुङ, उहाँ चाहिँ प्रभुमा सुत्नुभएको धेरै वर्ष भयो। चर्चको धेरै इमान्दारिता, विश्वासप्रति, चर्चप्रति काम गर्ने हुनुहुन्थ्यो। उहाँको छोराछोरी परिवार हुनुहुन्छ। यहाँ पनि आज आइयो। यहाँ भैँसीको सिङ कति लामो छ, यो मेरो मोबाइलले जुम गर्ने क्यामेरा बिग्रेको छ, त्यसले गर्दा तपाईँले हेर्नुहोस्, एकदमै लामो सिङ छ है यो भैँसीको, डरलाग्दो। किलो ठोकेको? ए, अनि अब यो सबै कोदो रोप्ने? के गर्ने यसमा चाहिँ? ए, उनीहरूले, उनीहरूको जग्गामा हो। यस्तो जग्गा छ, हरियाली धान छ, अलिकति पानी नपरेर यसपालि धान चाहिँ भने जस्तो गब आउनु सकेको छैन। र म उकालो चढ्दैछु, बाटो यस्तो छ है। यो हरियाली धान एकदमै राम्रो छ।
अब साउन लागिसक्यो होइन। यो धान अब केही दिन पछि